नमस्कार, म एलिजा लामिछाने। हाइवे एक्सप्रेसको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। चर्चामा छ चितवन। कुनै पनि एक नभई अनेक कारण छन् यसका पछाडि। कहिले वैकल्पिक राजधानीको रूपमा अघि सारियो चितवनलाई। हुन पनि बस्नका लागि लायक सहरको रूपमा उभ्याइएको चितवन धेरै हिसाबमा सुविधा सम्पन्न समेत मानिन्छ। आन्तरिक र बाह्य पर्यटकको आउजाउ राम्रो भएको चितवनमा कमाई खाने माध्यम पनि धेरै छन् र मानिन्छ पनि। तर सोचे जस्तो र देखे जस्तो चितवन कहाँ छ र? सहर धेरै सुविधाले सम्पन्न होला, यो भरतपुरको नामले उभिएको छ। तर समग्र चितवनको कुरा गर्दा चितवनभित्र कर्णालीको विकटता खोज्न टाढा पनि जानु पर्दैन र भरतपुरबाट निस्किएको र बाटो छिचलिएको 25 किलोमिटरदेखि दुर्गम मात्र नभई अभाव एवं गरिबीको कहाली भेटिन्छ चितवनमा, जहाँ खाना लाउन र त पर जाओस्, सुविधाको नाममा कुनै अक्षर समेत भेटिन्न। इच्छा कामना भन्ने गाउँको कामना कहिले पूरा नभएको यही रिपोर्टमा।
चितवन जिल्ला देशको वैकल्पिक राजधानीका रूपमा चर्चामा छ। मानिसलाई लाग्छ चितवन जिल्लामा बस्ने सबै धनी र सम्पन्नशाली छन्। नेताहरूले बेला बेलामा चितवनलाई देशको आर्थिक केन्द्रका रूपमा विकास गर्ने भनेर गर्ने गरेको चर्का भाषणले पनि आम देशवासी तथा विदेशमा बस्नेहरूलाई लाग्न सक्छ साँच्चीकै चितवन भनेको त निकै विकसित र सुगम जिल्ला हो, जहाँ गरिबी र अभाव पक्कै पनि छैन। तर साँच्चै चितवन बुझ्न सदरमुकाम भरतपुरदेखि 20 किलोमिटरको दूरी मात्रै पार गर्ने हो भने पनि प्रष्ट हुन्छ के रहेछ चितवनको असलियत। सदरमुकाम भरतपुरदेखि 25 किलोमिटर मात्रै टाढा चितवनको इच्छा कामना गाउँपालिका 7 नम्बर वडाको गाउँमा पुगेका छौँ, जहाँको अवस्था देख्दा लाग्छ सुदूरपश्चिमको कालीकोटका विकट बस्तीभन्दा यो गाउँ कुनै पनि हिसाबले विकसित छैन। यो गाउँ दूरीका हिसाबले न भरतपुरबाट टाढा पर्छ, न यहाँ पुग्न ठूला ठूला डाँडा पार गर्नुपर्छ। मात्रै भरतपुरबाट 30 मिनेट मोटरसाइकलको यात्रा गर्ने हो भने यहाँ आउन सकिन्छ। यी झुप्रा घर अनि यो अभाव र अन्धकारमा रहेको बस्ती देख्दा लाग्छ यो देशमा आएको गणतन्त्र तिनै सहरिया र सुकिला मुकिलाहरूको लागि नै रहेछ। आखिर गणतन्त्रले यी गाउँका बासिन्दालाई के नै दिएको छ र? नउठ्नु पर्ने यस्ता गुनासोहरू उठिरहेका छन्। यी 70 वर्षीय बलबहादुर चेपाङ जाँतो दल्दै हुनुहुन्छ। छोराछोरीका लागि खाना बनाउन गहुँलाई पिनेर पिठो बनाउँदै हुनुहुन्छ। उहाँको घरमा 12 जनाको परिवार छ। यो घरको अवस्था देख्दा लाग्छ यो घरमा 12 जनाको परिवार कसरी बस्न सक्ला अनि के खान्छन्, के लगाउँछन्, कहाँ सुत्छन्? न खाने अन्न छ, न त लगाउने लुगा, न ओढ्ने ओछ्याउने। यही हो उहाँको घरको अवस्था। गरिबी र अभावका कारण यस्तो घरमा बसेर जीवन चलाउन बाध्य भएको उनको भनाइ छ।
हामी यही हो, के खान्छौँ र अब हामी अलिअलि मकै लाउँछौँ, कोदो लाउँछौँ। यो गाउँ आल्टा यो धान काटेपछि यो गाउँ लाउँछ अलिअलि, त्यति नै हो अब।
अनि बजार जानुहुन्छ जानुहुन्न? अनि तपाईँहरूको के छ?
बजार जाने हाम्रो काम के नै छैन, अब के लिएर जान्छौँ र? कोही कतै बजार डुल्नु जानु मन लाग्यो, के के बनाउनु सक्यो भने यो आदुवा डोको बनाउनु सक्यो भने लिएर गयो, अनि लिएर गयो, अनि दुई चार पैसा लगायो नि, आउँदा भाडा जाँदा भाडा ठिक।
डोको चाहिँ बनाएर कतिमा बेच्नुहुन्छ नि?
150।
150मा?
अनि छोराछोरीले राम्रो कुरा खान पर्यो, राम्रो लाउन पर्यो भनेर भन्दैनन्?
भन्दैन होला, अब ठिकै, हामी नआउने मान्छे त्यसो जानेछ, घरमा हेरेको छ, बुझ्यो होला नि, जस्तो बनाएर दियो त्यस्तै खान्छ नि।
डोको लिएर जानु पर्यो दुईटा बनाउनु।
बलबहादुर मात्रै नभई सबै गाउँका स्थानीयको अवस्था यस्तै छ। काठले बारेको झुप्रो घरमा निकै कष्टकर जीवन बिताएका छन् यहाँका बासिन्दाले। 6 महिना मकै, 6 महिना भोकै बस्नुपर्ने बाध्यतामा छन् यहाँका समुदाय। 6 महिना निवेक गरेर पेट पाल्नुपर्ने अवस्था रहेको स्थानीय राजकुमार चेपाङको भनाइ छ।
अब हाम्रो गाउँको त यस्तै हो, कोदो मकै होइन। मेरो गाउँ चाहिँ पहिला उब्जङगढी हो, पहिला उब्जङगढी हो, त्यही पहिलाकै मालदा जस्तो नै हो। अनि अहिले म यहाँ सोसरारी गाउँबाट होइन आएर सोसरारी गाउँमा बसेर सानो झुप्रो बनाएर बसेको मात्रै हो होइन। मेरो चाहिँ त्यति जग्गा जमिन चाहिँ छैन यहाँ चाहिँ होइन। अनि अलिकता सानो घराटी बनाएर बसेको मात्रै हो।
उत्पादन के के हुन्छ हुन्छ हुँदैन?
हजुर, अब कोदो मकै, कोदो र मकैभन्दा अरू हुँदैन, खाना पुग्दैन।
अनि खाना पुग्छ?
मैले 6 महिना त्यही किसानी गर्ने अनि त्यही अर्काको काम गर्ने खाने।
के गरेर बस्नुहुन्छ?
अभिभावक त जेनतेन जीवन चलाउँछन्, तर साना साना बालबच्चाको अवस्था झन दुःखदायी छ। थालमा आटा हाली त्यही निस्तो आटालाई तरकारी बिनाको हातले डल्लो बनाउँदै जबरजस्ती निल्दै आफ्नो बालापन धानिरहेका छन् यो गाउँका बालबालिका। यी बालिकाले खाना खाएको यो दृश्य देख्दा लाग्छ, कहाँ छन् बाल अधिकारका कुरा गर्नेहरू? अनि सहरमा बसेर अधिकारका चर्का कुरा गरी नाटक गर्नेहरू कुन होटलमा बसेर विदेशी परिकार खाइरहेका छन्? के यी बालबालिकाको बाँच्न पाउने अधिकार छैन? यो गाउँमा यस्ता 100 बढी बालबालिका छन् जसको बालापन यसरी नै बितिरहेको छ। यी अर्का बालक हुन् राजु चेपाङ, जसको उमेर 10 वर्ष मात्रै भएको छ। यी बालक यो पानी घट्ट चलाउँछन् अनि त्यसबाट आउने थोरै अन्नले यिनको घर चल्छ। पानी घट्टमा मकै पिस्न आउनेहरूबाट ज्याला बापत लिएको मकै भुटेर र पिनेर आटो बनाएर खाएर यिनीहरूको जीवन चल्ने गरेको छ। देवरले पानी घट्ट चलाउने र आफूहरूले बाहिर ज्यालादारी गरेर आएको पैसा र अन्नले घर चलाउने गरेको भाउजू फुलमाया चेपाङ बताउँछिन्।
घट्ट चाहिँ हाम्रै हो, अनि बाबुले चलाउनुहुन्छ, अनि घट्टमा अलिअलि मकैहरू पिन्न ल्याउनुहुन्छ, अनि त्यो मकै हामी जेला खान्छ। यस्तै हो घरहरू यस्तै।
तपाईँहरू के खाएर बस्नुहुन्छ? कतिको गाह्रो छ, कतिको अप्ठ्यारो छ?
हामीलाई अब यस्तै हो, अलिअलि बारीमा मकैहरू लगाइन्छ, मकैहरू लगाउँछ, त्यही अलिअलि हुन्छ घरमा। अनि घट्टबाट आएको जेलाहरू अलिअलि टिपेर खाइन्छ, अनि तरकारीहरू जस्तो किनेर खाइन्छ कहिलेकाहीँ।
यो बर्सातको समय यस्तो झुप्रो घरमा कसरी बसेका छन् अनि के खाएका छन् हामी कल्पना गर्न सक्दैनौँ, तर यिनीहरूको जीवन यसै गरी चलिरहेको छ। यो गाउँमा चितवनको उपरदान गढी स्थित कोलारबाट बसाइँ सरेर आएकाहरू धेरै छन्। त्यहाँ चोनढुङ्गा खानी सञ्चालनमा आएपछि विस्थापित बनेकाहरू यो गाउँमा निकै दुःख र कष्टका साथ बसिरहेका छन्। कहिलेसम्म यी चेपाङहरू यसरी जीवन बिताउने? यिनको अधिकारका लागि कसले आवाज उठाउने? यो गाउँका धेरै चेपाङको अवस्था निकै दयनीय रहेको र यी समुदायको उत्थान र विकासका लागि सरकारी तवरबाट विशेष कार्यक्रम सञ्चालन गर्न आवश्यक रहेको यो क्षेत्रका सामाजिक कार्यमा सक्रिय युवा रामचन्द्र खत्रीले बताउनुभयो। यहाँका केही स्थानीयलाई विगतमा काठका बोक्रा लगाउने अवस्थामा आफूले देखेको र अहिले भने उनीहरूको जीवनमा सामान्य भए पनि परिवर्तन आएको बताउँदै उहाँले यो क्षेत्रमा स्थानीयको जीवनस्तर उकास्न सहयोगको आवश्यक रहेको बताउनुभयो।
जुन मैले यहाँको माहौल देखेँ, यहाँको उहाँहरूको एउटा जीवनशैली देखेँ, त्यसले मलाई साँच्चै नै मेरो मनलाई साह्रै छोयो र मैले केही गर्नुपर्छ है यो ठाउँमा भन्ने मेरो इच्छा जाग्यो। त्यही इच्छा अनुरूप मैले अगाडि बढ्दै जाँदा यो ठाउँमा के छ त आवश्यकता भनेर औँलाउँदै जाँदाखेरि मैले यहाँ साँच्चै नै यो चितवनदेखि 20-25 किलोमिटरको दूरीमा रहेको यो इच्छा कामना गाउँपालिकाको स्याङ्दी भन्ने ठाउँ यहाँ एकदमै दयनीय अवस्था छ। विपन्न वर्गहरूको स्थिति, एउटा उहाँहरूलाई बिहान के खाउँ बेलुका के खाउँको स्थिति र जङ्गलको गिट्ठा भ्याकुर खाएर बस्नुभएको अवस्था छ। सानो सहयोगले पनि उहाँहरूलाई एउटा ठुलो राहत हुनसक्छ। म सङ्घ संस्थाहरू जसले आज टिभी हेरेर बसिराख्नु भएको छ, न्यूज 24 हेर्नुभएको छ, उहाँहरूलाई यो ठाउँको अवस्था बुझिदिनु र केही सहयोग गर्न सक्नुहुन्छ भने सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो गाउँका अधिकांश चेपाङको घरमा अन्नको गेडो समेत छैन भने लगाउने कपडा समेत छैन। चेपाङ समुदायको उत्थानका लागि राज्यले करोडौं रकम खर्च गर्छ, तर त्यो पैसा कहाँ कसका लागि लगानी भएको छ यी गाउँलेहरूले जवाफ खोजेका छन् अनि सोधिरहेका छन्, नेपालमा गरिबको दिन कहिले आउँछ?
जलस्रोतको अपार धनी मुलुक नेपालमा खानेपानीको अभावमा तडपिनुपर्ने नागरिकको हिस्सा ठूलो छ। बगेको खोला र नदीहरू हेरेर प्यास मेट्नुपर्ने अवस्थामा धेरै नेपाली छन्। पूर्व मेचीदेखि महाकालीसम्म खानेपानीको समस्या नभएको ठाउँ भेटिँदैन। यस्तै समस्या भोगिरहेका छन् रामेछापको सिम्पानी गाउँका बासिन्दाले। कहिले पानी चोरी होला भन्ने डरले ताला ठोकेर बस्नुपर्ने बाध्यता छ भने हिउँदमा नदी छेउ गएर वर्षामा मात्र मूल थलोमा फर्कनुपर्ने व्यवस्था छ। तर पानीको अभावमा जस्तोसुकै पानी पनि पिउनु पर्ने बाध्यताले धेरै सिम्पानीवासी थलिएका पनि छन्। हरेक महिना दूषित पानीकै कारण अस्पताल धाउनुपर्ने नियतिको शिकार धेरै रामेछापवासी बन्दै आएका छन्। अब त घर आँगनमा सरकार खडा भएको छ, तर अभावको पीडा भने पखालिने कुनै संकेत नदेखिँदा रामेछापवासी थप पीडामा छन्। एक रिपोर्ट।
वर्षौंदेखि खानेपानीको चरम समस्या भोग्दै आएका रामेछापका नागरिकहरूको खानेपानीको समस्याबाट मुक्ति पाउने सपना टाढा बन्दैछ। गाउँमा भएका खानेपानीको मुहान एकपछि अर्को गर्दै सुक्दै गएपछि रामेछाप नगरपालिका वडा नम्बर 9 सिम्पानीमा रहेको एउटा पँधेरामा उपभोक्ताहरूले पानी चोर्ने डरले धारामा नै तालचा ठोकेर खानेपानीको जोहो गर्ने गरेका छन्। त्यस गाउँमा खानेपानीको वैकल्पिक मुहान नभएकाले भएको पानी जम्मा गरेर सामूहिक रूपमा सबै घरहरूमा वितरण गर्दै आएका छन्। विगत 10 वर्षदेखि खानेपानीको मूल नफुटेपछि रामेछापका अधिकांश नागरिकहरूले खोला वा जमेको दूषित पानी पिउन बाध्य भएका छन्। प्रदूषित पानी पिउँदा प्रत्येक महिना बिरामी परेर अस्पताल भर्ना हुने उपभोक्ताहरूको संख्या दैनिक रूपमा बढ्दैछ। हिउँदको समयमा खानेपानी अभावकै कारण बस्ती नै छाडेर खोला किनारमा आएर बसोबास गर्दै आएका उपभोक्ताहरू वर्षातको समयमा पुनः घर फर्किने र उनीहरूले खोलामा बगेको र खाल्टाखुल्टीमा जमेको प्रदूषित पानी पिउँदा बिरामी पर्नेको संख्या बढेको हो। वर्षातको प्रदूषित पानी पिउँदा सयौं उपभोक्ताहरू बिरामी परेका छन्। प्रदूषित पानी पिउँदा घाँटी दुख्नुका साथै रुगाखोकी लाग्ने, ज्वरो आउने, टाउको दुख्ने, वाकवाकी लाग्ने, रिङ्गटा चल्ने, झाडा पखाला लाग्ने र छाती दुख्ने जस्ता समस्याबाट ससाना बालबालिकादेखि वृद्धसम्मलाई सताउने गरेको छ। प्रदूषित पानी सेवन गरेका कारण अहिले जिल्लामा रहेका जिल्ला स्वास्थ्य कार्यालय रामेछाप, तामाकोशी सहकारी अस्पताल मन्थलीमा दैनिक बिरामी भएर भर्ना हुनेको संख्या वृद्धि भएको छ। खानेपानी अभावका कारण गाउँका नागरिकहरूले घरमा पाल्दै आएका चौपायाहरू समेत पाल्न छाडेका छन्। पहिला पहिला घरमै 5 देखि 10 वटासम्म गाई, गोरु, भैँसी र बाख्रा पालन गर्दै आएका किसानहरूले अहिले क्रमशः पाल्न छाडेका छन्।
त्यही पानी खाइरहेछौँ। पानीको स्रोतको कुनै मुहान नभएको कारणले, विकल्प नभएको कारणले हामीले त्यही पानी खान्छौँ। त्यही पानी खाएको कारणले अझै बिमारी बढ्ने चाहिँ अब अवस्था।
पानीको कुनै स्रोत नभएका कारण बगेको पानी उपभोग गर्दा झाडापखाला लागेपछि आफ्नो घर मात्र नभएर वरपर छिमेकीहरू समेत अस्पताल भर्ना भएका छन्।
वडा नम्बर 6 पर्छ यो हुलाक डाँडा, यहाँ तल एउटा मुहान छ, उनीहरू यहाँ आउने हुन्। यो सबै चाहिँ हामी अहिले यो भएको 3-4 वटा जुन मुहान छ यो सबै मुहानमा चाहिँ बिहानी पख मात्रै पानी खोल्ने, 1-2 घन्टा बन्द गर्ने, के अरे 1-2 घन्टा खोल्ने, अरू समय पुरै ताल चलाएर राख्नुपर्छ। र यो वर्ष पनि अब यहाँ बर्सात राम्रो भएन, मूल फुटेको छैन, पानीको असाध्यै समस्या छ। यो क्षेत्रलाई समेटेर, यहाँको समस्यालाई समेटेर यहाँ केही खानेपानी आयोजनाहरू सुरु भइरहेको छ। जस्तो यहाँ नजिकै इन्छिन गाउँ लिफ्ट खानेपानी यो मन्थलीको कुनौरी तामकोसीबाट आउनेछ, त्यो पनि काम सम्पन्न भएको छैन।
यहाँ पानी लिन आयो, घन्टौँ घन्टौँसम्म लाइन बस्नुपर्छ, पानी पाउँदैन। कहिले स्कुले बच्चा त्यत्तिकै भोकै पनि जान्छ। अनि बस्तु भाउलाई चाहिँ अहिले अगासको पानीको भर छ।
एकदम दुःख छ, एकदम हाहाकार छ। यहाँ पानी कहीँबाट निक्लिन सकेको छैन। पानी लिन जाने ठाउँ 2 घन्टा टाढा छ। बच्चा कुनै दिन स्कुल भोकै जानुपर्छ।
अस्थायी रूपमा पानी चले तापनि त्यो पानी खान योग्य छैन, किनभने अहिले बाढी पहिरो आइरहेको हुन्छ, पानी एक दिन बनायो फेरि 7 दिन पानी आउँदैन। त्यो एक दिन आएको पानी पनि पुरै रातो जस्तो पहेँलो पानी हुन्छ। त्यो पानीलाई खाएपछि बिमारी हुने, ज्वरो आउने, अब झाडा बान्ता लाग्ने, रुगाखोकी लाग्ने यस्तो खालको समस्या छ।
खानेपानी अभाव भएपछि भएको पानी राति चोरी हुने हो कि भन्ने डरले उपभोक्ताहरूले धारामा तालचा लगाएर पानीको जोहो गर्ने र उक्त पानी सबै उपभोक्ताहरूलाई समानान्तर ढङ्गले वितरण गर्ने प्रणाली सुरु गरिएको छ। धारामा लगाउने तालचा दैनिक रूपमा घर घरमा रोटेसनमा लगाउने गरिएको छ।
बारम्बार यो खानेपानीको कारणले गर्दाखेरि यो झाडा पखालाहरू, विभिन्न रोगहरू फैलिने, महामारी फैलिने बारम्बार देखिरहेको। योभन्दा अगाडि पनि हामीले रामेछाप नगरपालिकाभित्रकै बाबिया खडमा पनि खानेपानी दूषित भएर जोन्डिस रोग नै 20-25 जनामा देखा परेको र झाडा पखाला पनि त्यति बेला देखा परेको हुनाले र अरू अरू पनि गाविसहरूमा खानेपानीको कारणले नै गर्दाखेरि विभिन्न झाडा पखालाहरू फैलिने गरेको समस्याहरू विभिन्न समय आइरहेको कारणले गर्दाखेरि माथिल्लो निकायहरूले यो खानेपानीमा चाहिँ उचित ध्यान पुर्याउनु चाहिँ मैले आवश्यक ठान्दछु र खानेपानी शुद्धिकरण गर्न सक्यौँ भने र शुद्धिकरण भएको खानेपानी हामीले उपयोगमा ल्यायौँ भने यस्तो किसिमको महामारीहरूबाट बच्न सकिन्छ।
प्रदूषित पानी पिउँदा वर्षेनी बिरामी परेर अस्पताल भर्ना हुनेको संख्या जस्ताको तस्तै रहेकाले सम्बन्धित निकायले उपभोक्ताहरूलाई पिउने पानीको व्यवस्था गर्नुपर्ने र पिउने पानी निर्मलीकरण गरेर पिउन सुझाव दिएका छन्।
हाइवे एक्सप्रेसको प्रसङ्ग बाँकी नै छ, यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ हाइवे एक्सप्रेसको आजको संस्करणमा। काठमाडौँ उपत्यकामा भित्रने तरकारी र फलफुलको ठूलो स्रोत चितवनलाई पनि मानिन्छ। तर चितवनकै तरकारी तथा फलफुल बजार व्यवस्थित नहुँदा व्यवसायी मारमा पर्दै आएका छन्। भरतपुर महानगरपालिका र व्यवसायीबीच पनि धेरै पटक छिनाछपटी नभएको होइन। महानगरसँग लडिरहनु पर्दा व्यवसायीहरूले उपाय निकाले आफै किन समस्याको समाधान नखोज्ने? उपाय पनि जुरेपछि अहिले चितवनका फलफुल तथा तरकारी व्यवसायीहरू हर्षित बनेर हातेमालो गर्न थालेका छन्। उनीहरूले 14 करोडको लगानीमा क्षेत्रपुरमा नेपालकै नमुना र व्यवस्थित तरकारी बजार निर्माण गरिरहेका छन्, जसले उनीहरूको भविष्य र व्यवसायलाई पनि सुरक्षित गर्ने भएको छ। एक रिपोर्ट।
चितवनका फलफुल तथा तरकारी व्यवसायहरूको आफ्नै लगानी र पहलमा नेपालमै नमुना तरकारी बजार निर्माण भइरहेको छ। भरतपुर महानगरको जग्गामा रहेको लाइन्चोकको तरकारी बजारमा महानगरले विभिन्न बहाना बनाउँदै व्यवसायीलाई व्यवसाय गर्न नदिएपछि व्यवसायी आफैले रकम सङ्कलन गरी 14 करोडको लागतमा क्षेत्रपुरमा नेपालकै नमुना र व्यवस्थित तरकारी बजार निर्माण गरिरहेका छन्। महानगरले पटक पटक व्यवसायीलाई विस्थापित गर्न अनेक बहाना बनाउँदै बजार टेन्डर मार्फत सञ्चालन गर्ने भनी ठेकेदार लगाएपछि आन्दोलित बनेका व्यवसायीले आन्दोलन गरेर मात्रै समस्या समाधान नहुने देखेपछि आफ्नै लगानीमा विकल्प खोजेका हुन्। लायन्स चोकको सानो र साँघुरो बजार हुँदाहुँदै पनि विकल्प नभएकाले व्यवसायीले त्यही अप्ठ्यारोको बावजुद पनि व्यवसाय गरिरहेका थिए। तर पछि व्यवसायी आफै सक्रिय भएर क्षेत्रपुरमा 3 बिघा जग्गा 16 वर्षका लागि भाडामा लिएर 14 करोड लगानी गरी तरकारी बजार निर्माण गरेका हुन्, जसको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। व्यवसायीहरूले कृषि प्रवर्धन बजार विकास कम्पनी प्राली गठन गरेर सेयर मार्फत रकम सङ्कलन गरी बजार निर्माण गरेका हुन्। फलफुल तथा तरकारी थोक व्यवसायी सङ्घको सक्रियतामा निर्माण भइरहेको बजार निजी क्षेत्रको लगानीमा नेपालकै ठूलो तरकारी तथा फलफुल बजार भएको सङ्घका अध्यक्ष थिरप्रसाद धिताल कृष्णले बताउनुभयो।
चितवनको एउटै मात्र फलफुल तथा तरकारी थोक बजार जुन लायन्स चोकको बजार भरतपुर महानगरपालिकाले त्यो बजार स्थानान्तरण गर्नको लागि हामीलाई आग्रह गरे सँगै हामी व्यवसायीहरू जो लायन्स चोकमा बसेर विगत 25 वर्षदेखि व्यवसाय गरेका हामी व्यवसायीहरूले निजी क्षेत्रको जग्गा जुन क्षेत्रपुर 2 मा रहेको करिब 3 बिघा जग्गालाई हामीले 16 वर्षको लागि लिजमा लिएर हामी व्यवसायीहरूकै लगानीमा एउटा नमुना बजार जुन नेपालभरिकै एउटा निजी क्षेत्रको लगानीमा एउटा नमुना बजारको रूपमा हामीले निर्माण अगाडि बढाइरहेका छौँ र यो निर्माणको काम करिब करिब हाम्रो अन्तिम चरणमा पुगिसकेको छ र हामी व्यवसायीहरूले यो बजार लगानी गर्दै गर्दा हामीले करिब करिब 14 करोड यो बजार हाम्रो सम्पन्न भइसक्दा हाम्रो 14 करोड लगानीमा हाम्रो बजार निर्माण भइरहेको छ र यो बजारमा करिब हामीले 210वटा स्टलहरू हामीले त्यहाँ निर्माण गरेका छौँ। जुन बजारमा बाहिर हामीले कमर्सियल स्टलहरू फलफुल तरकारीभन्दा बाहेक अन्य यस पेसासँग सम्बन्धित अन्य व्यवसायहरूको लागि भनेर हामीले 25वटा स्टल हामीले छुट्याएका छौँ। त्यसै गरी हाम्रो यसै बजारभित्र सम्पूर्ण उपभोक्ताहरूलाई पनि सहज होस् भन्ने हिसाबले हाम्रो बजारभित्र 38वटा स्टलमा खुद्रा बजार हामीले बनाएका छौँ। त्यसै गरी किसानहरूको लागि हामीले 14वटा स्टल हामीले निःशुल्क स्टलहरू हामीले व्यवस्था गरेका छौँ र अन्य थप किसानहरूको लागि हामीले सहुलियतका स्टलहरू पनि हामीले उपलब्ध गराउनेछौँ।
काठमाडौँमा रहेको कालीमाटी पछिको दोस्रो ठूलो तरकारी बजार हुने बताउँदै धितालले व्यवस्थापन र सुविधाको हिसाबले कालीमाटीभन्दा अझै राम्रो हुने दावी गर्नुभयो। बजार परिसरमा पर्याप्त खुल्ला ठाउँ रहेकाले सवारी पार्किङका लागि कुनै समस्या हुने छैन। निर्माणको 90% काम सम्पन्न भएको छ। आगामी असोजदेखि बजार सञ्चालनमा ल्याइने तयारी गरिएको अध्यक्ष धितालले जानकारी दिनुभयो। कृषकको आफ्नो उत्पादन बजारमा लगेर सोझै उपभोक्तालाई बिक्री गर्न पाउनेछन्। किसानका निम्ति निशुल्क सटर समेत निर्माण भएको उहाँको भनाइ छ। व्यावसायिक प्रयोजनका 28, होलसेलका लागि 137, खुद्रा व्यवसायका लागि 38 र कृषकहरूका लागि 14वटा गरी 200 बढी सटर रहने धिताल बताउनुहुन्छ।
अन्य जुनसुकै तपाईँ नेपालको कालीमाटीदेखि लिएर नेपालभरिका पूर्व पश्चिम महाकालीसम्मका बजार हेर्नुभयो भने प्रायः सबै बजार नेपाल सरकारका कुनै न कुनै स्थानीय निकायहरू, नगरपालिकाहरू, गाविसहरू, नेपाल सरकारकै कृषि मन्त्रालयहरूका यी आदि विभिन्न सरकारी निकायहरूले सञ्चालन गरेका बजारहरू छन् भने चितवनको अहिलेसम्म लायन्स चोकको बजार भरतपुर महानगरपालिकाको स्वामित्वमा रहेको र महानगरपालिकाले सञ्चालन गरेको बजार थियो र एउटा नारायणगढ बजारको मुटुमा पनि रहेको र महानगरपालिकाले बारम्बार त्यो बजारबाट हामी व्यवसायीहरूलाई अन्यत्र व्यवस्थापन गर्ने भनेर हामीलाई आग्रह गरे अनुसार हामी व्यवसायीहरूले त्यो बजारको विकल्पमा एउटा व्यवस्थित बजार, अलि ठुलो बजार चाहिन्छ, अलि व्यवस्थित बजार चाहिन्छ भनेर हामीले त्यो बजार निर्माणको काम अगाडि बढायौँ र महानगरपालिकासँग हामीले सुरुवातमा साझेदारीका रूपमा पनि महानगरपालिकालाई आग्रह गऱ्यौँ। महानगरपालिका र हामी व्यवसायीहरू मिलेर 50-50 लगानीमा त्यो बजार निर्माण गरौँ र महानगरपालिकाले त्यो बजारको भाडा दर कायम गरोस्, त्यो भाडा दर हामी महानगरपालिका तिर्न तयार छौँ हामीले भन्दा महानगरपालिकाले लगानी गर्न इच्छुक रहेन र महानगरपालिकाले लगानी व्यवसायीहरूले गर्नुहोस्, तपाईँहरूको लागि आवश्यक सहयोग समन्वय के गर्नुपर्छ हामी गर्न तयार छौँ भनेर महानगरपालिकाले भनिसकेपछि अहिले जुन क्षेत्रपुरको बजार बनिरहेको छ उक्त बजारमा महानगरपालिकाको बजारभित्र कुनै पनि लगानी रहेको छैन।
अहिले भइरहेको फलफुल तथा तरकारी बजार लाइन्स चोकमा 164वटा सटर रहेका छन्। नयाँ बनेको तरकारी बजारमा 217वटा स्टल हुनेछन्। लाइन्स चोकको थोक बजारमा दैनिक 1 करोड बराबरको फलफुल तथा तरकारीको कारोबार हुँदै आएको छ। चितवनमा 16 जिल्लाबाट तरकारी आयात हुने गरेको र बजारबाट पोखरा, काठमाडौँ, हेटौँडा लगायतका क्षेत्रमा तरकारी तथा फलफुल जाने गरेको छ। नयाँ बजारबाट सेवा सुरु गरेपछि दैनिक 2 करोडको कारोबार हुने अपेक्षा गरिएको महासचिव मुकुन्द गौतमले बताउनुभयो। आफूहरूको बजारमा महानगरको कुनै सहयोग नभएको र बजारलाई कृषक, व्यवसायी र उपभोक्ता सबैले आफ्नो महसुस गर्ने गरी निर्माण भएको उहाँ बताउनुहुन्छ। लाइन्स चोकमा रहेको तरकारी बजारबाट आफूहरूले धेरै समस्या भोगेकाले अहिलेको बजार साँच्चै बजारको रूपमा विकास गर्न व्यवसायीहरू लागेको गौतमको भनाइ छ।
हामीले आफैले अहिले क्षेत्रपुर भरतपुर महानगरपालिका वार्ड नम्बर 2 स्थित क्षेत्रपुरमा करिब 3 कट्ठा जमिन, 3 बिघा जमिन हामीले लिजमा लिएर अहिले त्यो बजार झन्डै 15 करोडको लागतमा व्यवसायीहरूकै निजी लागतमा त्यो बजार अहिले स्थापना भइरहेको छ। र यो बजार स्थापना हुँदै गर्दा हामीलाई भरतपुर महानगरपालिकाबाट केही सहयोग पाइन्छ कि भन्नेले हामीले धेरै पटक हामी त्यहाँ आशावादी रह्यौँ। हामीले मेयर साहबसँग धेरै पटक बसेर छलफल पनि गऱ्यौँ। मेयर साहबले आफ्ना बाणीहरू चाहिँ पोजिटिभ राख्ने र आर्थिक रूपमा त्यहाँका बाटाघाटाहरू, त्यहाँका व्यवस्थापन गर्ने कुराहरू, ढलका कुराहरू, पुलका कुराहरू सबै कुरा गर्दै गर्दाखेरि भरतपुर महानगरपालिकाले यहाँहरूलाई सहयोग गर्छ भन्ने आश्वासन चाहिँ दिइरहनु भएको छ। तर अहिलेसम्म हामीले केही पनि त्यहाँ पाएका छैनौँ। खालि व्यवसायीहरूको लगानी मात्रै अहिले त्यो बजार लगभग 200 भन्दा बढी स्टलहरू त्यहाँ हामीले निर्माण गरेका छौँ। र अब हामी छिट्टै नै यो बजारलाई लगभग लगभग असोजको पहिलो हप्ताभित्र सकेसम्म हामी यो बजारमा आफ्नो व्यवसायहरूलाई स्थानान्तरण गर्नेमा हाम्रो सोच छ। होला काम गर्दै जाँदाखेरि 2-5 दिन वा 10-12 दिन अघि पछि हुनसक्छ, तर हाम्रो सोच चाहिँ तत्कालै छिट्टै नै असोज महिना सकेसम्म असोज महिना लाग्दैमा यदि भएन भने दसैँ मान्न चाहिँ दसैँको बजार हामी सञ्चालन गर्ने भनेर हामीले व्यवसायी र यो बजार निर्माण गर्ने एउटा कम्पनी छ कृषि प्रवर्धन बजार विकास प्रणाली, उहाँसँग समन्वय गरेर हामीले सकेसम्म हाम्रो व्यवसायीहरूलाई दसैँको बजार हामीले दसैँको चहल पहल यो नयाँ बजारमा गराउनुपर्छ भन्नेमा हाम्रो सोच छ।
निर्माण भइरहेको बजारमा सडक विस्तार र पिच, बिजुली, पानी एवं सरसफाईमा महानगरले सहयोग गर्ने सहमति भएको छ। यो बजार निर्माण भएपछि कृषक, व्यवसायी तथा ग्राहक सबैलाई निकै फाइदा पुग्ने फलफुल तथा तरकारी थोक व्यवसायी सङ्घका कोषाध्यक्ष जयराम पाण्डेले बताउनुभयो।
लाइन्स चोक एकदमै सानो र साँघुरो भएको कारणले हामीले यस बजारलाई क्षेत्रपुर 2 मा यहाँ ठुलो तलको भन्दा माथिको ठुलो बजार बनाएर ठाउँ फराकिलो बनाएका छौँ र किसानको हकको लागि किसानहरूलाई पनि सिधै ल्याएर बेच्न मिल्ने व्यवस्था मिलाइएको छ। र यसै गरी व्यवसाय गर्दै जाँदा तलको ठाउँहरू धेरै सानो भएको र धेरै व्यवसायीले व्यवसाय गर्न नपाएको कारणले गर्दाखेरि यो बजारमा आएर ठुलो फराकिलो भएको कारणले यो बजारमा व्यवसायीहरूले पनि व्यवसाय गर्ने मिल्ने वातावरण सिर्जना गराइएको छ। र चितवनकै तरकारीको हकमा चितवनको सबैभन्दा ठुलो उत्पादन बढी हुने ठाउँ, क्षेत्रफल कम, बजारीकरण गर्नको लागि सानो ठाउँ भएर यहाँ ठुलो भएको कारणले किसानको हकमा पनि यो बजारमा यहाँसम्म आइपुग्दाखेरि सिधै आइपुग्दाखेरि किसानको लागि पनि फाइदा, बजार ठुलो भयो, व्यवसाय गर्न मिल्ने भयो, सिधै आएर आफैले व्यवसाय गर्न पाइने भयो।
हाल तरकारी बजार भएको नारायणगढ लाइन्स चोक क्षेत्र जहिले पनि दुर्गन्धित छ। चोकमा नै रहेको तरकारी बजार व्यवस्थित नहुँदा यो क्षेत्रमा दिउँसोको समयमा नाक नै थुनेर हिँड्नुपर्ने बाध्यता छ। विभिन्न जिल्लामा उत्पादन हुने तरकारीको थोक बजार क्षेत्रलाई त्यहाँबाट सार्न व्यवसायीहरू आफै कसिएका छन्। अहिले भएको तरकारी बजार अति साँघुरो भएका कारण फोहोर व्यवस्थापनमा समेत समस्या देखिएको थियो। यो स्थानमा भरतपुर महानगरले बहुतले बहुउद्देशीय भवन निर्माण गर्ने योजना बनाएको छ।
हाइवे एक्सप्रेसको आजको संस्करण यति नै। हाइवे एक्सप्रेसको यस संस्करणको कार्यक्रम तयार पार्ने प्रदेश 3 ब्युरो अन्तर्गत रामेछापका टिभी जर्नलिस्ट दीपक भट्ट, चितवन स्थित टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिग्देललाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।